हेलो, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel again. अनि अहिले चाहिँ मैले यो भिडियो राति बनाउँदैछु, किनभने चाहिँ अहिलेको जुन यो हाम्रो धरानमा दुःखद घटना घटेको छ आज होइन, आज लगभग 5 बजेतिरको कुरा हो। भारी वर्षा भनौँ न, ठुलो पानी परेको थियो। अनि अरू बेलाभन्दा आज धेरै लामो समय पानी परेको। त्यसमा आज एकजना 13-14 वर्षको नानी भनौँ न, स्कुलबाट फर्कँदै थियो। अनि यहाँ हाम्रो धरान 11 मङ्गलाबारी चोक भन्छ, यहाँ चाहिँ चोकबाट चाहिँ त्यो नानी जस अब पानी त ठुलै पर्छ, अरू बेला पनि हेरिरहेको हामीले, त्यो मङ्गलाबारी चोकमा चाहिँ पानी पर्दाखेरि ठुलो भल आउने गर्थ्यो होइन। अनि अब त्यस पछाडि आजको पानी चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको यो नालीदेखि पनि माथि नै आउने गरी पानी एकदम, लगभग तपाईँको 1.5 घन्टा समथिङ, डेढ ज्यादै पऱ्यो होला आज पानी। तर पर्दा पनि धेरै ठुलो, सानो थिएन पानी। त्यही भएर अनि त्यो क्रममा नानी छुट्टी भएर स्कुलबाट घर फर्कने क्रममा चाहिँ साथीहरूसँग थिएछ, सुन्दाखेरिको कुरा हो होइन। अनि 3जना थिएछ, 2जना चाहिँ त्यो नाली काटेर पार गरेछ। जुन त्यो नालीमा पार गर्दाखेरि चाहिँ तपाईँको त्यो पुल देखेको थिएन अरे। अनि त्यसमा सायद चिप्लेर गयो भन्ने चाहिँ कुरा छ होइन। अनि त्यो नालीबाट चाहिँ नानी बग्यो। अनि बगे पछाडि, बगेको जस अलिक समयमा पानी जब रोक्यो तब चाहिँ फेरि खबर आयो, उसको अब भेट्यो भनेर। सायद अब कहाँ तल गएर कहाँ अड्काएको थियो होला होइन। अनि अहिले के भन्दा अब यो कस्तो हुन्छ भन्दाखेरि पानी त पर्छ, तर अब हामी प्यारेन्ट्सहरू, नानीहरू त्यही हो, अहिलेको नानीहरू धेरै उयो हुन्छन् होइन। अब यो पानी पर्ने बित्तिकै खोला नाला जानु खोज्छ। अब विशेष मेरै नानी पनि खोलातिर जानु खोज्ने होइन। अब गाह्रो हुन्छ, आफ्नो दशा के कसो थाहा हुँदैन होइन हामीलाई। अनि त्यो क्रममा चाहिँ नानी आज यस्तो भएछ, धेरै दुःख लाग्यो। म चाहिँ गइनँ हेर्नलाई, तर अब खबर सुनेँ, किनभने अब अलरेडी आफ्नो नानी छ, नानी त्यस्तो ठाउँमा जानु खोज्छ होइन। पानी चाहिँ रोकेकै थिएन र अब खबर चाहिँ अब त्यही आफन्त छरछिमेकबाट, म पनि नजिकै नै हो त्यहाँ, यहाँबाट मेरो जुन म बस्छु घरबाट चाहिँ लगभग मङ्गलाबारी भनेको तपाईँको 5-6 मिनट त्यहीँ हो। तर म चाहिँ गइनँ, किनभने अब मेरो पनि नानी छ होइन, त्यो कारणले गर्दा। अनि अहिले चाहिँ यो धरानमा चाहिँ धेरै घटना घटिरहेछन्। अब 2-3 दिन अगाडि तपाईँको, के भन्छ, आफ्नै घरमा श्रीमानले आमा र छोरीलाई छुरी प्रहार पनि गरेर घटना घटेको छ। अब यो अहिले धरानमा धेरै धेरै घटनाहरू धेरै किसिमको घट्दैछ होइन, सुनिरहेको छु। फेरि अघि भर्खर यो फोनमा हेरेको पेजमा आइरहेको थियो, फेरि तपाईँको यो सर्दो खोलामा एक्सिडेन्ट भएर, धेर भएको छैन, कति टाइम भएको छ, एक्सिडेन्ट भएर चाहिँ एकजनाको मृत्यु भयो अरे। 20 वर्षको केटा थियो अरे, कोरियन ल्याङ्ग्वेज पढ्दै गरेको। त्यो चाहिँ मैले त्यो हेरेको थिएँ, अलिकति पढेको थिएँ। अनि लेटाङ कि कहाँको भनेर चाहिँ हेरेको थिएँ। अनि एकजना साथी चाहिँ घाइते भनेर गोबा क्याम्पमा उपचार हुँदैछ भनेर चाहिँ देखिरहेको थिएँ। अनि विशेष त्यही हो आजको धेरै दुःख खबर। अब अलिकति कस्तो हुन्छ भने बच्चा भन्ने बित्तिकै अब आफू चाहिँ आमा भइसकेपछि चाहिँ अलिकति धेरै नरमाइलो नराम्रो फिल हुँदो रहेछ होइन। अनि अब त्यही हो, आफ्नो बच्चाहरूको अब केयर गरौँ। हुन त अब त्यहाँ मान्छेहरूले भन्दै थियो अरे कस्तो खालको स्कुल, यसरी बच्चाहरूलाई पानी परेको बेला छोडिदिने भनेर। अब विशेष यस्तो हो, स्कुलको गल्ती होइन, किनभने तपाईँको स्कुल छुट्टी भनेको लगभग 4 बजेतिर हुने हो होइन। अब त्यही माथि अहिले नानीहरू त्यही त हो, गफ गर्दै खेल्दै हिँड्ने गर्छन्। अनि त्यही क्रममा अब स्कुलको गल्ती पनि हामीले ठहराउनु भएन होइन। अब त्यो मान्छे भएपछि अब रिसको जोकमा के के बोलिन्छ थाहा छैन। अनि अब स्कुलको दोष भनेर चाहिँ यसरी यसरी भनेर अब त्यसरी भन्नुहुँदै थियो अरे। अब त्यसरी हामीले दोष दिएर पनि हुँदैन, किनभने अब बालबच्चाहरू खेल्दै खेल्दै हिँड्छन् होइन। त्यतिखेर फेरि तपाईँको लगभग 5देखि 5:30 बजेदेखि हो पानी परेको अचानक। अब त्यही हो, पानी एक्कासी परेपछि तपाईँको कस्तो छ भन्दाखेरि धरान एउटा यस्तो एरिया छ कि अलिक उच्च एरिया हो। अब हामी चाहिँ अलिक यो एरिया चाहिँ कस्तो पर्छ भने अलिकति ओह्रालो तलै पर्छौँ, माथि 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 छ अझै। त्यो पानीको बाफ भनेको माथिबाट बग्दै आउँदाखेरि तल अब पानीको जस ठुलो हुन्छ भनौँ न। अब नालीबाट तपाईँको हाइवेतिर नाली नै उ भएर पनि क्रस भएर माथि माथि रोडमा पुरा पानी नै आउने गरी पानी परिरहेको थियो होइन। अनि त्यस्तो भएपछि अब त्यही हो, बच्चाहरूलाई अब केयर गर्न धेरै गाह्रो हुन्छ। अब बच्चाहरूलाई हामीले ह्यान्डल गर्नु धेरै गाह्रो हुन्छ, किनभने अब हामी घरमा पाँच छजना मान्छे हुँदाखेरि एउटा नानी हेर्दा हेर्दै लडिदिने होइन, घाउ चोटपटक लाग्दिने हुन्छ भने अब सँगै सँगै हिँड्दा पनि घटना घट्ने होइन, अब घटिहाल्छ, त्यस्तो हुन्छ। अब त्यही हो, केयर गर्नु पऱ्यो आफ्नो बच्चाहरूलाई। अनि चाहिँ अब यस्तो घटना घट्दै गर्छ होइन। अनि अलिकति अब एउटा यो विषयमा पनि बोल्न मन लाग्यो होइन। हाम्रो अब धरानमा तपाईँको हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ, उहाँप्रति अब म एकदम रेस्पेक्ट नै छु होइन, किनभने उहाँले गर्नुभएको काम धेरै राम्रो छ, धेरैभन्दा धेरै राम्रो। मैले मात्र होइन, धरानले मात्र होइन, सबै ठाउँ देशदेखि उहाँको वाह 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 सुनिरहेको होइन, पढिरहेको छौँ। अब हामी यहाँ छिमेकी नै हो, उहाँ अब यहाँबाट तपाईँको लगभग 10-15 मिनटको दुरीमै हुनुहुन्छ। तर अब के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई पनि यो खबर पुगोस् जस्तो लाग्छ होइन। अब के भन्दाखेरि चाहिँ उहाँले गर्नुभएको काम एकदम राम्रो हो, तर अलिकति यस्तो हुन्छ क्या, म बाटो हिँड्दै गर्छु होइन, अब त्यो बाटोमा सफारी टेम्पोमा जान्छु, खाल्टाखुल्टी देख्छु होइन, कहिलेकाहीँ यतै लडिन्छ यतै लडिन्छ। अब त्यही हो, कति एक्सिडेन्ट पनि भइरहेछ तपाईँको यो सफारीहरू कुद्दा कुद्दै पल्टी जाने खाल्टोखुल्टीहरू, त्यता त्यो प्रति पनि अलिकति हेरिदिनु पर्यो। प्लस त्यो नालीहरू त्यही हो, अब अलिकति कस्तो हुन्छ, कुनै कुनै ठाउँ त जम्मिने ठाउँ हुन्छ होइन। अब त्यो जम्मे पछाडि कस्तो हुन्छ भने पानीको बाफ आउँदाखेरि चाहिँ त्यो जम्मेको ठाउँहरूमा चाहिँ पानी अलिकति बढी उयो हुने गर्छ होइन। त्यस्तो सबै कुरा हेरिदिनु पर्यो। अब मान्छेहरू अब सबैजना श्रमदान भनेपछि लागिपर्छ। अब यस्तो काममा पनि तपाईँको अब हुन त नगरपालिकाले खटाउँछ नै होइन, कर्मचारीहरू अब त्यहाँको हरेक हुन्छ खटाउँछ नै, तर अब यसमा पनि श्रमदान चाहियो भने हामी छौँ होइन। अब तपाईँको यो हाम्रै अगाडि नालीहरूदेखि लिएर हरेक हरेक सरसफाइहरू गर्दाखेरि अब यसमा ध्यान पुगोस् होइन। मान्छेको कमी भयो भने हामी छौँ, हामी पनि आउँछौँ होइन सहयोग गर्नलाई होइन। अब यही हो विशेष चाहिँ तपाईँको धरानभित्र, धरान तपाईँको अलिकति माथि माथि यो जङ्गलहरू भयो होइन, वृक्षारोपण गर्नु एकदम राम्रो हो, गर्नै पर्छ। किनभने अब वृक्षारोपण भनेको हाम्रै लागि हो होइन, हामी नै स्वच्छ अब हावा पानी हरेक वातावरण हामीले चाहिने हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यता मात्र नभइकन यता पनि ध्यान दिनु पर्यो भन्ने चाहिँ मेरो सोचाइ छ होइन, भनाइ छ। अब यो भन्ने कुरा अब मैले भनेर मात्र हुँदैन होइन, अब हरेकको मनमा पनि हुनसक्छ। अब यस्तो यस्तो घटना घटेको देखेर चाहिँ अलिकति लाग्छ क्या, यो पनि हेरिदियो हुने होइन। अब सबै कुरा हुन त अब उहाँप्रति के भन्नु र, अब धेरै धेरै उहाँको आफ्नै आफ्नो समस्या होला, काम होला होइन। अब यो भनेको अब अलिकति सानोतिनो कुरा हुनसक्छ, तर यस्तो घटना घट्दाखेरि चाहिँ यता पनि ध्यान दियो हुने, हेरिदियो हुने भन्ने चाहिँ मलाई लागेको। अब त्यही हो, अब सबैजनाले केयर गर्नु होला। अब बर्खाको टाइम छ, धेरै घटना घटेको घटेको छ, तपाईँको बस दुर्घटना, गाडी दुर्घटना तपाईँको हरेक सुन्दैछौँ होइन। अब प्लेन दुर्घटना हुने ठाउँमा अब भइरहेछ, तर अब यो हामीले दुर्घटना अलिकति कम मात्रामा हुन दिनु पर्यो। सधैँभरि हामी दिनहुँ दिनहुँ नै दुर्घटना हामी दिनमा त कति कति सुन्छौँ, कति हेर्छौँ पढ्छौँ होइन, दिनहुँ घटना घटेकै छ, जहाँ भए पनि नेपालभरि देशमा यहाँ त्यहाँ घटिरहेछ। अब यस्तो घटनाहरूलाई अब अलिक कम मात्रामा घटाउनुको लागि आफू पनि सचेत हुनुपर्छ होइन। अनि अब त्यही हो, बुद्धि पुऱ्याउनु पर्यो। अब हाम्रो ठाउँ ठाउँको मेयरहरूदेखि लिएर वडा अध्यक्षहरू लिएर सबै लागि पर्नु पर्यो, यो कुरालाई सोच्नु पर्यो। त्यही हो, सबैजना मजाले बस्नु होला, बर्खाको टाइममा छ, ट्राभलहरू अलिक कम मात्रामा गर्नु होला, खोला नालाहरू अलिकति बालबच्चाहरूलाई कम मात्रामा डुलाउनु होला, घुमाउनु होला। म पनि लाने त गर्छु, तर अलिकति सोचेर होइन, सम्झेर बुझेर मौसम हेरेरै लानुपर्ने हुन्छ। अब त्यस्तै हो। अब यति भन्दै मेरो आजको यो सानो भिडियोमा यहीँ अन्तिम गर्दैछु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।